अहिले भर्खर भर्खर नयाँ खबर आएको छ कि भर्खरै एसईई को 2076 को रिजल्ट पब्लिस भइसकेको छ। तपाईले सिम्पली आफ्नो एसईई को रिजल्ट हेर्न सक्नुहुन्छ। आजको यो भिडियोमा म तपाईलाई बताउँछु कि कसरी तपाईले आफ्नो एसईई को रिजल्ट हेर्न सक्नुहुन्छ विथ मार्कसिटको साथमा।
म तपाईहरुनिर यस्तो दुईवटा प्रोसेस लिएर आएको छु जसको माध्यमबाट तपाईले इजिली आफ्नो एसईई को रिजल्ट हेर्न सक्नुहुन्छ विथ मार्कसिटको साथमा। पहिलो रहेको छ एसएमएस को थ्रु र अर्को रहेको छ इन्टरनेटको माध्यमबाट। तपाईले इन्टरनेटको माध्यमबाट आफ्नो मार्कसिट पनि पाउन सक्नुहुन्छ। सो सेकेन्ड ट्रिक हेरेर जानु होला जसको माध्यमबाट तपाईले आफ्नो मार्कसिट हेर्न सक्नुहुन्छ। सो पहिलो हामी प्रोसेस हेर्न जाँदैछौँ कि एसएमएस को माध्यमबाट कसरी हेर्ने। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई म एउटा कुराको रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरेर बेलको आइकनलाई अवश्य क्लिक गरिदिनु, किनभने म यस्तै टेक्नोलोजीको नयाँ नयाँ अपडेट लिएर तपाईहरुको सामु उपस्थित नै हुनेछु। So let start the video.
हामीहरूले सिम्पली हाम्रो एसईई को रिजल्ट मेसेजको माध्यमबाट हेर्न सक्छौँ। त्यसको लागि तपाईले सिम्पली आफ्नो मेसेज बक्सलाई ओपन गर्नुहोला। त्यसपछि तपाईले नयाँ क्रिएट गर्नुपर्ने हुन्छ यहाँ। त्यसपछि तपाईले टाइप गर्नुहोला 3100 अनि 3 भनेर। त्यसपछि तपाईले सिम्पली तल आएर आफ्नो एसईई दिनुपर्ने हुन्छ। त्यसपछि स्पेस दिनुपर्ने हुन्छ। त्यसपछि तपाईले सिम्पल नम्बर हाल्नुपर्ने हुन्छ जुन रहेको छ तपाईको। त्यसपछि तपाईले सिम्पली सेन्ड गरिदिनु पर्ने हुन्छ। सेन्ड गर्नुभन्दा पहिला तपाईले एउटा कुराको ख्याल गर्नुपर्ने हुन्छ कि तपाईले सिम्पली आफ्नो एसईई को सिम्पल नम्बर पछाडिको आफ्नो अल्फाबेट पनि हाल्नुपर्ने हुन्छ। त्यसपछि तपाईले सिम्पली सेन्ड गरिदिनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ कि हाम्रो रिजल्ट आइसकेको छ। सिम्पली हुन्छ GPA for the simple number यति भनेर तपाईले 2.65 भनेर देखाइसकेको छ। अहिले किनभने मार्कसिट देखाइराखेको छैन, किनभने सिम्पली अहिले जिपिए मात्रै देखाइराखेको छ। अहिले किनभने सर्भर स्लो हुन्छ। सो तपाईले सिम्पली मार्कसिट पनि हेर्न सक्नुहुन्छ पछि, अहिले जिपिए मात्र हेर्न सक्नुहुन्छ। यदि तपाईहरुको मेसेजबाट रिस्पोन्स आएन भने तपाईले सिम्पली अर्को प्रोसेसबाट पनि आफ्नो एसईई को रिजल्ट हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले सिम्पली मोबाइलको या ल्यापटपको कुनै पनि क्रोम ब्राउजर या कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोला। त्यसपछि तपाईले यहाँ ट्याब बारमा आउनुहोला। त्यसपछि टाइप गर्नुपर्ने हुन्छ www.see.ntc.net.np भनेर। त्यसपछि सिम्पली तपाईले इन्टर गर्नुहोला। तपाईले सिम्पली मोबाइलमा पनि यो प्रोसेस गर्न सक्नुहुन्छ, मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ कि SE.NC net SE result 2075 भनेर आइसकेको छ। त्यसपछि तपाईले सिम्पली यहाँ सिम्बल नम्बर हाल्नुपर्ने हुन्छ 0096219। सिम्पली मैले हेर्न सक्नुहुन्छ सिम्पल नम्बर हालिसकेको छु। त्यसपछि सिम्पली इन्टर गर्नुपर्ने हुन्छ, सबमिट गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ। त्यसपछि तल आउनुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ कि यो जिपिए ग्रेड पोइन्ट is यति भनेर देखाइसकेको छ। रिजल्ट फाइनली आइसकेको छ। तपाईँले हेर्न सक्नुहुन्छ कि अहिले मार्कसिट देखाइराखेको छैन, किनभने अहिले सर्भर स्लो छ। पछि तपाईँले मार्कसिट पनि हेर्न सक्नुहुन्छ, तर अहिले जिपिए मात्र हेर्न सक्नुहुन्छ र यो प्रोसेसबाट तपाईँले आफ्नो रिजल्ट पाउन सक्नुहुन्छ।
आशा गर्दछु कि आजको भिडियो तपाईलाई मन पर्यो होला। मन पर्यो भने लाइक, सब्स्क्राइब र सेयर गर्न नभुल्नु होला। यदि तपाईहरुको फ्यामिलीको कुनै मान्छेले या साथीभाइले एसईई दिएर बस्नुभएको छ भने कृपया यो मेरो भिडियोलाई उहाँसम्म सेयर गरिदिनु होला, किनभने उसले पनि आफ्नो मार्कसिट हेर्न पाओस्। सो आजको भिडियोमा यति नै। यस्तै नयाँ नयाँ अपडेटहरू लिएर तपाईँहरू सामु उपस्थित नै हुन्छु। तबसम्मको लागि बाई बाई, टेक।